तपाईँ।
नि नमस्ते।
हवस्, thank you.
The gift. Take care है। हेलो नमस्ते, ब्लु टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ डक्टर साहबको पैसा ह्यान्डओभर गर्नुको लागि जानु लागेको थियो। अनि डक्टर साहब चाहिँ हस्पिटल जानु हुँदै रहेछ नि त, यतै आउनु हुँदो रहेछ। अनि त्यही उहाँलाई हेर्दै गर्नु भन्नुभएको छ। अनि उहाँलाई भेटेर पैसा ह्यान्डओभर गरिहाल्ने है। ए यस आउनु हुँदो रहेछ, यहाँ गएर भेटिहाल्नु त है। नमस्कार डक्टर साहब, सन्चै हुनुहुन्छ सर?
नमस्कार, एकदम बढिया।
आउनु सर, एकछिन बस्नु भ्याउँछ कि?
ल ल जो जो जो
ल आउनु सर। ल भन्नु सर, के लिनुहुन्छ?
ल है, म त होइन पिउने खानेकुरा त केही खाँदिनँ नि हौ, ब्रेकफास्टहरू खाइदिनँ अब।
के लिनु हुँदैन?
भाइ बस्नु न।
ए सबै खाएर हुन्छ हुन्छ सर, म त बसिहाल्छु नि। के हो नाम?
हजुर, मेरो नाम सरोज सार्की।
सरोज के हो? सार्की। ल राम्रो याद गर्नु डक्टर साहबलाई।
हुन्छ, हवस्।
ल अलिकति देखाउँदा हाम्रो डक्टर साहब बात मारेको जानु पऱ्यो। डक्टर साहबलाई बिहानै घरमै गुड मर्निङ भन्दै चिया खाएर आउनु पऱ्यो सरको घरमा भनेर। सर फेरि यता आउनु हुँदै रहेछ हो। डक्टर यहाँ बाटोमा भेटेर सरलाई फेरि बाटोमै दिनु त अप्ठ्यारो लाग्यो क्यास। अनि सरले पनि जाउँ न हाम्रो गाउँले नै रहेछ भनेर चाहिँ यसो बातसात पनि भयो। सर तपाईँको 10 दिन गर्नुभएको नि, कति बुझाउनु पर्ने हो सर?
हजुर, 10 डेज। अब मैले तपाईँलाई पहिला नै भनेको त्यो कन्सेसन गरेर
हजुर
पर सिटिङ 500, टोटल 5000।
500 गरेर भनेपछि 500 ए कति 5000 भयो होला सर होइन?
ज्यू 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 ज्यू।
ल हेर्नुहोस् है, काउन्ट गरेँ मैले, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा है, 5000। मेरो सर सबै देखाउनुपर्छ नि त भिडियोमा, तपाईँले अलिअलि हेर्नु सुन्नु हुँदै होला।
हजुर हजुर, एकदम राम्रो तपाईँको प्रयास, तपाईँको कोसिस, सबैजनाले तपाईँलाई सराहना नै गरिरहेको छ।
हजुर हजुर हजुर
मैले पेसेन्टलाई ट्राई गरेँ। अब पेसेन्टको चाहिँ के हुन्छ भने एज फ्याक्टर हुन्छ, उहाँको एज अलिकति 80+ हो, अनि उहाँको will power र कोअपरेसन हुनुपर्ने।
हजुर हजुर हजुर
अब will power cooperation नै थिएन।
हजुर
म हुँदिनँ यत्तिकै, अब म मर्छु, मेरो यो अन्तिम दिन हो, अब बाँच्दिनँ, मलाई मारिदेऊ, मलाई फालिदेऊ, त्यस्तो भन्ने त।
हजुर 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 हो
र पनि कोसिस गऱ्यौँ हामीले, अलिकति वकरमा टोइलेटसम्म समातेर लाने, बाहिर घाममा ल्याउने त अलिकति भएकै थियो।
हजुर
तर त्यो बिचमा एउटा त उहाँको कोअपरेसन थिएन, will power थिएन, अनि उहाँको जेनरल हेल्थ भन्छ, जेनरल हेल्थ पनि उहाँको राम्रो थिएन रहेछ।
हजुर हजुर
लिभर सिरोसिस भयो, किडनीमा प्रब्लम भयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब बुढो मान्छे, अब फिजियोथेरापी भनेको चाहिँ अब एक्सर्साइजहरू गर्नुपर्छ।
हजुर
अब एक्सर्साइज गर्नु भनेको सजिलो हुँदैन, अलिकति एफर्ट गर्नु पर्यो पेसेन्ट आफैले।
हजुर हजुर
उहाँले त्यो सक्नु भएन, अनि जबरजस्ती गरेर एउटा पेसेन्टलाई टर्चर गरेको जस्तो त गर्नु भएन।
ए हजुर हो पक्का सर।
अन्त हामीले सबैले सल्लाह गरे अनुसार चाहिँ लु उहाँले मान्नु भएन, अब जबरजस्ती नगर्ने, किनभने जबरजस्ती गरेको इलाज राम्रो हुँदैन।
हजुर
म जाति हुन्छु, म राम्रो हुन्छु भनेर उहाँकै इच्छा शक्ति भएको भए उहाँ त के, उहाँभन्दा पनि उमेरदार पेसेन्टलाई हामीले हिँड्ने बनाएको छौँ।
हो त्यो भन्दा चाहिँ
तर जे होस्, अब उहाँलाई चाहिँ हामी के भन्छौँ भनेदेखि, जस्तो तपाईँ हुनुहुन्छ, ब्लगर भाइ हुनुहुन्छ होइन, अब उहाँलाई चाहिँ क्वालिटी लाइफ, जस्तो उहाँको घरमा अब तपाईँहरूले लिएर आउनु भएको होइन, कोही गाउँको कोही मान्छेलाई राखेर सरसफाइ, उहाँको खानापिना टाइममा, खानापिना टाइममा, दबाई पानी र अलिकति सरसफाइसँगले राखिदियो भनेदेखि चाहिँ त्यही नै हो क्वालिटी लाइफ होइन।
हजुर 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 ए
एउटा मान्छेको, अब मान्छे हामी मानव जाति भएपछि हाम्रो एउटा गरिब होस् धनी होस्, एउटा जीवनको एउटा महत्त्व हुन्छ, जीवनको एउटा अब मूल्य हुन्छ नि त।
हजुर हजुर
अब त्यही मूल्य दिने कोसिस त गर्छौँ होइन, जति तपाईँहरूले सहायता गरिराख्नु भएको छ त्यो ह्युमन भ्याल्युलाई बढाउने कुरा हो।
हजुर
अनि उहाँको एज लङ एज अब उहाँ संसारमा हुनुहुन्छ, हामी छौँ संसारमा, एउटा मान्छेको क्वालिटी लाइफ चाहिँ हुनुपर्छ।
हजुर हजुर
अनि त्यो क्वालिटी लाइफ मेन्टेन गर्नुको लागि अब नर्सिङ केयर अब चाहियो उहाँलाई।
हजुर
अब त्यो तपाईँहरूले प्रोभाइड गर्नु सक्नुभयो भनेदेखि त्यसमा यदि हामीले पनि केही कुराबाट हेल्प गर्न सक्यो भने त्यो राम्रो हुन्छ।
हजुर। अनि अब त्यही सरको कुरा चाहिँ हजुरहरूले बुझिहाल्नुभयो।
हजुर
सरले चाहिँ अब बाजे त अब 80+ होइन सर, 80+, 90 100 प्लसको बाजे बोजूलाई पनि यो बिमारीहरू एकदम हात खुट्टा हिँड्ने बनाउनु भएको छ हाम्रो सरले।
हजुर हजुर,
हाम्रो सर यहीँ माथि गभर्मेन्ट हस्पिटलको हुनुहुन्छ, एकदमै राम्रो सर हुनुहुन्छ है। लु सर गर्ने है म पैसालाई ह्यान्डओभर गर्ने अब 1000, 2000, 3000, 4000, 5000 लिनु सर।
हवस्, thank you, हवस् हवस् हवस्, thank you,
एकदमै सरलाई पनि धन्यवाद है सर, एकदमै ठुलो धन्यवाद।
हवस् हवस्, हुन्छ, हवस्, तपाईँलाई पनि धन्यवाद। हवस्।
अन्त के सर पानी पनि लिनु?
होइन होइन, केही नपिउने, म अब जानुपर्छ, अब खाजा खाइ त आएर आएको छेउमै त घर।
हुन्छ सर, एकदमै धन्यवाद है sir.
हवस्, thank you so much. हुन्छ, ल हजुर,
सर यता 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 छु म। भयो।
हस् हस्।
हवस् हवस् भाइ, तपाईँको नाम?
उसको मधुकुमार प्रधान, उसको चाहिँ ससुरा बुढो।
ए अन्त ससुरा पनि एकदम जवान छ त बोलीले त।
जवान त खतरै हो नि, अब भर्खर त आउँदैछ बुवाको जवानी त अन्त।
कति वर्ष पुग्नुभयो?
म 66।
हवस् सर, एकदमै धन्यवाद है। अब सिधै हस्पिटल जानुभएको होला। हुन्छ, हुन्छ सर, हुन्छ, बाई सर। डाक्टर साहबको पनि पैसा ह्यान्डओभर गरेर चाहिँ एकदम ढुक्कै भयो है। अनि सबैजनाले पैसा पठाउनुलाई एकदम नमस्ते, धन्यवाद त म अलवेज भनिरहेको छु हजुरहरूलाई। अनि आज चाहिँ म जाँदैछु ओयो भिलेज लाइफलाई भेट्नुको लागि। त्यहाँ चाहिँ किन गएको भन्दाखेरि, बहिनीको ड्याड अस्ति बित्नु भएको थियो, बाबा होइन। अनि त्यति बेला त म जानु पाइनँ, तर उहाँहरूलाई मैले फोन गरेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ 14 दिने काम हुन्छ भन्नुभएको थियो रहेछ होइन। अनि मैले चाहिँ सुनेछु 14 तारिक काम भनेर, अनि 14 तारिक काममा जानु पऱ्यो भनेको भरे छैन रहेछ, अर्कै भइसकेको छ होइन सबै। त्यहीँ फेरि फोन गरेर आउँछु ल म यस्तो यस्तो भनेर चाहिँ त्यही आज भेट्नु जाँदैछु। अब फेरि पछाडि कहिले ठुलो काम त हुन्छ होला, त्यति बेला पनि जानु पाउँदैन होला भनेर मान्छेको के ग्यारेन्टी छ र होइन, कल हो या ना हो है, तर पनि पोजिटिभ बस्नुपर्छ। ओके, बबिदा पनि जानुहुँदैछ, बबिदाकै गाडीमा जाने आज चाहिँ। मेरो गाडी लैजाउँ भनेको थियो, बबिदाले फेरि अस्ति निकै दिन बबिदा पनि बाहिर हुनुहुन्थ्यो। अनि बबिदाले पनि भन्यो गाडी पनि मैले चलाएको छैन, मेरै गाडीमा जाउँ न भनेर। ठिकै छ, बबिदाको गाडीमा जाने, तर बबिदाको गाडीमा गयो भने त्यही हो, चलाउनु पर्ने त मै हो। एन्ड ओके केटा, फट्टै रेडी भइहाल्ने है। यस, पर्फ्युम सर्फ्युम लगाएर एकदम मक मक गनाउनु भएर लागेको है। अनि बबिदाले चाहिँ मेरो लागि ल्याइदिनु रहेछ गिफ्ट। यसमा चाहिँ मेमोरी कार्डहरू के के राख्नु हुँदो रहेछ। Thank you very much दा, मेरो प्यारो दा है।
नमस्ते।
ए, नमस्ते गरेको थिएन नि त है। ल जाउँ है, अब हामी निक्ल्यौँ सारा। के?
मैले त लिफा बोक्नु बिर्सेछु।
के को लागि हो लिफा?
त्यो सामान हाल्नु पऱ्यो।
त्यो त अन्त मेरोमा छ नि लिफा, त्यसमा हाल्दा भइहाल्यो त होइन। Yes, let's go. जाउँ। उमा, गुड मर्निङ, नमस्ते।
Good morning.
आउँदैछु ल म।
कहाँ जानु?
पर गएको भाइहरूकोमा, ओयो भिलेज।
के, ओयो भिलेज?
अँ।
आम्मा, त्यत्रो टाढो जाने?
अस्ति अन्त जानुपर्ने। ल, हुन्छ, बाई मामा, आउँदैछु ल हामी। बाई बाई।
Okay, bye.
बुवा कहाँ जानुभयो? बुवाहरू जानु, मामा एकदम ढिलो बोल्नुहुन्छ है। हुन्छ, छिटो आउनु हुँदैछ। लाग्ने होइन? बाहिर त हेभी छ त गर्मी अन्त।
आम्बो।
भित्र त के हो अन्त? अलिअलि होइन खोलिराख्नुपर्छ नि।
कहाँ यो?
1 मिनट है, हल्का प्ले गर्ने है। ल है, दाजुभाइ चाहिँ लाग्यो है सरर। कहाँ गएको रे दा हामी?
के भन्छ यो संसार होइन?
गाडीमा बसेर स्टार्ट गरेँ कि ट्राफिक भइहाल्छ हो, बल्ल बल्ल खुल्यो। यहाँदेखि 10 मिनट चाहिँ अलिक खुल्यो है। Okay, then let's go to Bombom. अहिले चाहिँ हामी आइपुगेको छ खानी। खानीमा पुगेर हामीले दुइटा किने ह्याप्पी। हवस्, thank you, हुन्छ, भेरी मच है। गाडीमा बसी बसी माग्नु पाएँ क्या, दोकान एकदमै रोडमै रहेछ नि त होइन। एन्ड दुइटा अङ्कल एन्ड सल्टेड बदम हो, यो खाँदै जाने। डाक्टर साहबसँग बात मार्दा चाहिँ निकै टाइम गएछ नि त मेरो। अन्त अहिले 12:19हरू भइसकेको छ हो। अनि यहाँ खानी डाँडामा आइपुग्दाखेरि चाहिँ अलिक उलिक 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 आयो क्या भित्रबाट, भोक लागेको जस्तो भयो कि होइन? कि लागेन भोक तपाईँलाई?
लाग्यो नि हो।
खाने केरा, केरा खाने कि होस्?
केरा होस्।
लौ त त्यसो भने लाग्ने भयो है त। अनि आज चाहिँ हामी जाने हो बहिनीको घर। अस्ति त मैले तपाईँहरूलाई देखाएको थिएँ भाइको घर है, आज चाहिँ हामी जाने बहिनीको घर। अनि बहिनीले अहिले जस्ट हामीलाई फोन पनि गर्नुभएको थियो, दादा तपाईँहरू कतिजना आउनुहुँदैछ, तपाईँहरूको लागि खाना बनाइदिन्छु भन्नुहुँदै थियो बिचरा उहाँहरूले। अनि हाम्रो लागि पर्दैन, केही खाँदैन हामी, जस्ट तपाईँहरूलाई भेट्नु मात्रै आएको भनेको थियो। होइन, बनाउने नै अरे हो। म फेरि ओभर दिलाइ गरिदिन्छु तपाईँलाई, थाहा छ, सातजना आएको भनेको तर्सेको। त्यही अब हँसी मजाक गर्दै दाजुभाइ बात मार्दै अब चिप्स सिप्स खोल्नु नि हो, अन्त खाइदिउँ न हौ दा। आम्मा, के हो अब कहिले खाने चिप्स चाहिँ, भरे फर्किँदा?
होइन नि।
आज त भएन, उयो पनि जाने होइन नोकडाँडा?
नोकडाँडा भयो भने जाउँ न।
त्यो दाले चाहिँ नोकडाँडा यसो घुम्छु भन्दै थियो, हेरौँ अब भयो भने जानुपर्छ, त्यहाँ कति टाइम लाग्छ पुग्नै, अब टाइम त निकै लाग्छ हो। अनि त्यही हो, हामी सरर लाग्दैछ, एन्ड हल्का चिप्सको मजा लिएँ है। भोक लागेको बेलामा है।
सबै चिजहरू पाउँदैन।
लिलियाक भयो नि, अब नुन पर्दैन। कसको आयो? हेलो। हजुर, नमस्ते। टासी देले लामाला। के गर्नु ल लामाला, म त तपाईँको यादमा हुरुक्कै गइरहेको छु नि। होइन लामाला, म एकछिन यता निक्लिँदैछु हौ, यता हाम्रो ओयो भिलेज क्या। हजुर, उहाँहरूको अस्ति बहिनीको बाबा खस्नु भएको थियो नि। त्यही त, त्यहाँ त्यति अलिक जाने टाइम मौका पाएको थिएन, अन्त आज मिलाएर गएको लामाला। हजुर। दसैँको त अब के भन्नु र लामाला, बढियै भयो नि, हेर्नु भएन अन्त? ए, हेर्नुहोस् है, हेर्नुहोस् लामालाहरू छ र यसो अलिकति भए नि सपोर्ट छ तपाईँहरूको है।
हजुर हजुर, ए अँ, thank you है, thank you लामालाई, एकदमै धन्यवाद है लामालाई। हजुर हुन्छ, हवस् हवस् लामालाई, हवस् हवस्, thank you Lama phone गर्नुभएकोमा। हुन्छ लामालाई, हुन्छ, बाई। हवस् हुन्छ। सबैसँग दिलाइ गर्ने बानी के यस्तो मजा आउँछ तर है त। हेलो बहिनी, नमस्ते। बिचरा बहिनीहरू चराउँदै रहेछ बाख्रा। घुम्दै घुम्दै आइपुग्यो हामी प्यामलिङ। वा नजारा हेर्नु नि, लभली। हुन्छ हवस् हुन्छ, अब अलिक तल हो है, यहाँबाट चाहिँ जानुपर्ने लेफ्ट राइट। खामरी म अमैनी।